नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भिन्डी र आलुको फ्राई तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब अहिले भिन्डीको सिजन छ, यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले भिन्डी चाहिँ लिएको छु, 3 पावा भिन्डी लिएको छु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब मैले भिन्डी चाहिँ पखालीवरी एउटा जालीमा पानी तर्काउँदैछु। अब हामीले चाहिँ कपडाले तौलियाले पुस्ता यसरी सुक्खा बनाउनुपर्छ पुसेर। अब भिन्डीमा पानी भयो भने चाहिँ फ्राई गर्नुलाई गाह्रो हुन्छ, चिप्लो हुन्छ। त्यस कारणले गर्दा हामीले यसरी सुक्खा बनायौँ भनेदेखि चाहिँ फ्राई गर्नु सजिलो हुन्छ। अब सबै हामीले यसरी नै पुस्नुपर्छ। ल मैले पुसेर पनि सकेँ। अब चाहिँ हामीले काट्नुपर्छ भिन्डीलाई। ल म सुरुमा एउटा काट्दैछु, यसरी गोलो गोलो पारेर। फ्राई गर्नुलाई चाहिँ यस्तो गोलो गोलै राम्रो हुन्छ। अब फेरि दुईवटा काट्दैछु। अब तिनवटा पछाडिको भेट्न फाल्नुपर्छ अनि यसरी काट्नुपर्छ हामीले चाहिँ गोलो गोलो पारेर। अनि यो चुच्चो पनि फाल्नुपर्छ अगाडिको। अब म एउटा थालमा राख्दैछु। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै काट्नुहोला। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ। मैले सबै काटेर पनि सकेँ। ल हेर्नुहोस् त कस्तो मजाले काटिसकेको छु। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब कराहीमा चाहिँ म तेल लगाउँदैछु। तोरीको तेल 3 चम्चा जति लगाएको छु। तेल चाहिँ फ्राईमा अलिक निकै लाउनुपर्छ, जुनै तेल लाउँदा नि हुन्छ। जिरा दाना आधी चम्चा पुर्याउँदैछु। अब जिरा दाना रातो रातो भएपछि चाहिँ आलु काटेको भुजिया जस्तै काटेको आलु राख्दैछु। मैले चाहिँ बोक्रैसँग काटेको छु। यो आलु पनि मसिनै थियो, त्यस कारणले मैले बोक्रैसँगै राखेको छु। बेसार थोरै, अब नुन पनि थोरै, मैले आलुको भाग मात्रै राखेको। अब हामीले आलुलाई चाहिँ यसरी फ्राई गर्नुपर्छ। सुरुमा चाहिँ हामीले आलु नै एकछिन फ्राई गर्नुपर्छ। अब चाहिँ अघि काटेको हामीले भिन्डी राख्नुपर्छ। भिन्डी राखेर मजाले चलाउनुपर्छ हामीले। ग्यासलाई चाहिँ हाई नै बनाएर हामीले फ्राई गर्नुपर्छ भिन्डी। यसरी फ्राई गरेको भिन्डी चाहिँ असाध्यै मिठो हुन्छ। अब नुन चाहिँ अघि आलुमा पनि राखेको छु। अब स्वादअनुसार विचार गरेर राख्नुहोला। मजाले हामीले चलाउनुपर्छ, नुन सबैतिर लाग्ने गरेर। प्याज राख्दैछु। मैले चाहिँ दुईवटा प्याज राखेको। प्याज राखेर मजाले चलाउनुपर्छ। सुरुमा प्याज राख्दा चाहिँ डढ्छ, त्यस कारणले भिन्डी फ्राई गरेपछि चाहिँ राख्नुपर्छ। ल हेर्नुहोस् त, घटेर थोरै पनि भइसकेको छ, फ्राई हुन लागिसकेको छ। मलाई चाहिँ असाध्यै मनपर्छ यसरी फ्राई गरेको भिन्डी। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। केटाकेटीलाई पनि मिठो लाग्छ यसरी बनाएको भिन्डी। जिरा धनियाँको धुलो 1 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने अरू पनि राख्नुहोला।
पिरो खोर्सानी अब केटाकेटीले खान्छ भने चाहिँ नराख्दा पनि हुन्छ। मेरो चाहिँ नातिनीले खाने भएर मैले चाहिँ पिरो नराखेको। मजाले चलाउनु पर्छ। अब जति फ्राई भयो त्यति नै मिठो हुन्छ यो भिन्डी चाहिँ। हामी चाहिँ यसरी फ्राई गर्छौँ। हेर्नुहोस्, आफ्नै तरिका हो यो चाहिँ, हाम्रो घरमा यसरी नै बनाउँछौँ भिन्डीको तरकारी। अब हजुरहरू पनि बनाएर खानु होला, कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब खाना रोटी जेसँग नि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।